ए छोरी।
छोरी। अब मन्दिरमा गएर गाग्रीको जल चढाउनु पर्यो, नकै भइहाल्छ कि।
यो गाउँबाट एकजना मान्छे नउठाइ भएको छैन। को मेरो सामुन्ने पर्छ? कसलाई दशा लागेको छ? बालिके, लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा यमराजको मुखमा पर्न आयौ। अलि सुझबुझ गरेर मात्रै उठाउनु पर्ला।
हे भगवान, हामीलाई गरिब भनेर सबैजनाले हेपे, धनी बन्ने कुनै उपाय छ भने बताइदिनुहोस् न भगवान। पैसा नै सबैभन्दा ठुलो रहेछ यो संसारमा। ओहो यमराज अङ्कल, नमस्ते। मलाई लैजानुहुन्छ? लैजानुहोस्। मसँग हजुरलाई दिन केही पनि छैन। पानी छ, पिउनुहुन्छ? ओहो यमराज अङ्कल, एक गाग्री पानी घुटुक्कै, बडो तिर्खा लागेर छ नि। यमराज अङ्कल, एउटा कुरा मागौँ? घरमा मेरो बुबा आमा दृष्टिविहीन हुनुहुन्छ, कमाउने बाटो केही पनि छैन। म मेरो शरीरको जुन पनि अङ्ग बेच्न तयार छु, आफ्नै जिउ बेच्न पनि तयार छु। म जे गुमाउन पनि तयार छु, हाम्रो घरबाट जे लाँदा पनि हुन्छ, तर मलाई बिट्टाका बिट्टा पैसा चाहियो।
तिम्रो इच्छा पुरा हुन्छ बालिके।
धन्यवाद यमराज अङ्कल, आजबाट म तपाईँको ठुलो फ्यान भएँ।
पैसा भन्दा ठुलो जन्म दिने बाबुआमा हुन्, यो कुरो तिम्रो दिमागमा नघुसाइ भएन बालिके।
आमामामामामा, एक गाग्री पानी यमराज अङ्कलले गट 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 घुट्याउनु भयो। आज त म साइड पारेरै पानी लिएर मन्दिर गएको रहेछु। Thank you Yamraj uncle, thank you. हजुरलाई जे चाहिन्छ त्यो लैजानु, मलाई बिट्टा बिट्टा पैसा चाहियो।
पानी भरेको हो बहिनी?
हो, मेरो गाग्री भर्यो, तपाईँ बाल्टीमा थाप्नु ल। बाबा, मुरलीको मिठो धुन बजाउनु न, मम्मी चाहिँ मादल बजाउनु ल, म भित्रबाट ल्याइदिन्छु। आज म पुरै नाच्ने मुडमा छु के।
ए मम्मी मादल लाउनु, राम्रोसँग बजाउनु ल। भयो बुबा, आमा पनि भयो। म आज यति धेरै खुसी छु।
किन छोरी, के भेटिस् र तैँले?
पानी लिन जाँदा धारामा नागमणि नै भेटिस् कि क्या हो छोरी?
मणि होइन मनी भनेको पैसा। मैले भगवानसँग पैसाको बिटो मागेको छु। भगवानले हुन्छ भनेर टाउको हल्लाउनु भएको छ। अब त हाम्रा पनि सुखको दिन आउलान् जस्तो छ। अनि नाच्नु परेन त?
कर्म नगरिकन फल प्राप्त असम्भव छ छोरी। अब भगवानले माथिबाट असिना वर्षाको जस्तो पैसा वर्षाउने भए त सबै मान्छे काम छोडेर त्यही पैसा सङ्कलन गर्न लागिहाल्थ्यो नि।
तिमी चुप लाग बुढा, कहिलेकाहीँ त भगवान्ले पनि साथ दिन्छन् नि। मान्छेलाई करोडौँको चिट्ठा पर्छ, बाटोमै हिरा फेला पर्छ, भाग्यमा छ भने त जताबाट नि धन आइहाल्छ नि।
हेरौँ न बाबा, भोलिसम्म हाम्रो भाग्य भव्य परिवर्तन हुने सम्भावना छ। ल जाउँ भित्र। आमा बुबा, म खाना तयार पार्छु है अब।
हुन्छ छोरी।
मकै भटमास मकै भटमास जस्तो बास्ना आइरहेछ त छोरी।
जे भयो नि अहिले एकछिनमा थाहा भइहाल्छ नि। अब खोर्सानी, अब नुन खोर्सानी पिन्नु पर्यो।
हाम्रो खाना तयार भयो। आज घरमा केही पनि थिएन, बल्ल बल्ल सिस्नो टिपेर ल्याएर अचार बनाएको छु अनि अलिकति मकै भटमास पनि व्यवस्था गरेको छु।
अब हामी जस्तो दुखी गरिबले खाने भनेकै सिस्नो त हो नि। झन् मकै भटमास त अमृतै समान हो।
अब कति मान्छेले त यही मकै भटमास नि खान पाएको छैनन् होला। हामीलाई त छोरीले कहिल्यै पेट भोको राखेको छैन है बुढा।
हो नि बुढी।
ल खाऊ न त अब यही मकै भटमास खाऊ।
कस्तो पिरो यो सिस्नुको अचार।
खोर्सानी धेरै हालिस् कि के हो के छोरी, कति पिरो।
पानी खाऊ न।
अब सक्यो, साँझ पनि परिसक्यो, जाउँ सुत्नलाई। मकैले पेट भरेन होला है हजुरहरूको, भातै खाएको जस्तो चाहिँ भएन होला। अब आज यस्तै भइहाल्यो, भोलि चाहिँ मिठो खानेकुरा खानु पर्ला मिल्यो भने।
होइन छोरी, मकै भटमास पनि एकदम मिठो भयो, मलाई त अमृतै समान भइगयो नि।
मलाई नि टन्न भएको छ छोरी।
झन् सिस्नुको अचार त कति मिठो, कस्तो पिरो रहेछ छोरी।
बस सुतौँ है।
दिदी, हाम्रो बुढाले महिनाको 40-40 हजार पैसा पठाएर पनि खुब राम्रो गरेका छन्। अब आफ्नोमा आफैले लाउँदा मजा हुँदो रहन्छ। तिम्रो गोडामा म तेल लगाइदिन्छु, मेरो गोडामा तिमी लगाइदेऊ।
अब हामी सौता सौता भए पनि दिदीबहिनी जस्तै मिलेर बस्नुपर्छ। किन झगडा गर्नु? गाउँले मात्रै हाँस्छन्। आखिरी पाउने भनेको तिमीले पनि त्यही एउटा पोइ हो, मैले पनि त्यही एउटा पोइ त हो नि।
ल ल दिदी, लाउँ ल तेल लाउँ।
ल।
दिदी, अब हामीले यो मोबाइलमा एकअर्काले तेल लगाएको भिडियो खिचेर मलेसियामा बुढालाई पठाउनु पर्छ, हामी यसरी मिलेर बसेका छौँ भनेर। अनि बुढा खुसी हुन्छन्। तिमी चिन्ता नगर बुढा, खुरु खुरु पैसा पठाऊ भन्नुपर्छ।
हो नि बहिनी, हामी यसरी मिलेर बसेपछि बुढा पनि खुसी हुन्छन्, अलि धेरै पैसा कमाएर धेरै पैसा पठाउनुहुन्छ। अनि त्यो श्रवण कुमारीलाई भात पकाउने, भाँडा माझ्ने, लुगा धुने महिनावारी तलब दिएर राख्नुपर्छ नि।
भइहाल्छ नि, त्यसलाई पैसाको खाँचो छ, हामीलाई काम गर्ने मान्छेको खाँचो छ। बरु त्यो एउटा भएको गाई पनि बेचिदिउँ। बरु तिमीलाई बिहान बेलुका दुध खानलाई बर्कने दाइकोबाट दुध मगाइदिउँला।
सौता सौता यसरी मिलेर बसेको धेरै राम्रो। घरको काम आफै गर्ने, घर वरिपरि सफा सुग्घर गरेर साग सब्जी लगाउनु, बाँझो खेतबारी खनजोत गर्नु, अन्न फलाउनु, गाई बाख्रा पाल्नु। विदेशमा श्रीमानले पसिना बगाउने, यता श्रीमतीले भाले लगाउनुलाई यो यमराजले अब जुरुक्क उठाएर लान्छ अनि तातो तेलमा डुबाएर टाउको तलतिर खुट्टा माथितिर पारेर झुन्ड्याएर मासु झारेर हड्डी बङ्ग्याएर कारवाही गर्छ।
बहिनी, म त कि टी-सर्ट र पाइन्ट कि कुर्ता र सुरुवाल लगाउँछु, यो फरिया चोलो त लगाउँदिनँ।
किन र दिदी?
खुट्टा माथि टाउको तल पारेर यमराजले झुन्ड्याउँदा त यो फरियाले बिजोकै पार्छ।
ए बु, हामीलाई अहिले नलैजाऊ है, हामीले तिमीले भने जस्तै गर्छौँ। बरु भन न, हामी दुइटामा को राम्रो? बरु भित्र बसौँ न एकछिन, कसैले पनि थाहा पाउँदैन। कसैले थाहा पायो भने यमराज आएको थियो भनिदिउँला।
बहिनीलाई त निकै खरो भएको छ भन्दै थिइन्, हाम्रो चित्त बुझाएर जाऊ न यमराजा।
यहाँ मान्छेहरू धेरै बिग्रिन थालेछन्, अब यहाँ बस्नु उचित हुँदैन।
यमु, यमराजा, यमु, यमराजा।
यमराजा, यमु, यमु, यमराजा, हाम्रो चित्त बुझाएर जाउनु, यमु, यमराजा, हाम्रो चित्त बुझाएर जाउनु, यमु।
आमा, आमा, उज्यालो भयो। बाबा, आमा, ओ my God, यति धेरै पैसा। 1 2 3 4 5। आमा, यहाँ त 5 लाख छ। Thank you मेरो भगवान्, thank you. 3टा चाहिँ तपाईँ राख्नु, 2टा चाहिँ म राख्छु ल।
ओहो, लाख लाखको बिटो। मैले सपना त नराम्रो देखेको थिएँ, तर परिणाम त राम्रो आयो। अब हामीले खाना र लाउनलाई अरूको घर घर चार्नु पर्दैन होला है छोरी।
अब राम्रो राम्रो लुगा किन्ने, घर ढलान गर्ने, आइफोन किन्ने, अनि बुबा आमाको आँखा राम्रो अस्पतालमा जचाउने है।
हुन्छ नि छोरी। अनि तेरो बा खोइ त?
खोइ कहाँ जानुभएछ? बाबा सुतेको ठाउँमा त लाख लाखको बिटोरा छ, बाहिरतिर जानुभयो होला नि, जाउँ खोज्न। बुबा, ए बुबा,
पैसा राखौँ न।
हिँड जाउँ।
जाऊँ जाऊँ। देख्यो कि क्या हो तिर? बाबा, ए बाबा, बाबा, ए बाबा, बाबा,
ए श्रवण कुमारीको बुवा,
बाबा,
ए श्रवण कुमारीको बुवा,
ए बाबा, चर्पीमा पो जानुभयो कि?
मुरली,
म हेरेर आउँछु ल।
ए मुरली,
चर्पीमा नि हुनुहुन्न त, धारामा जानुभयो क्या हो? जाऊँ हामी पनि पँधेरोमा। बाबा,
मुरली।
आमा, हिजो म यही मन्दिरमा आएको थिएँ। यमराज अङ्कल पनि यहीँ हुनुहुन्थ्यो। एक गाग्री पानी त एकै घुड्कोमा पिउनुभयो। मैले यमराज अङ्कललाई हाम्रो परिवारबाट जे लग्दा पनि हुन्छ, मलाई पैसा चाहियो भनेर भनेको थिएँ। सायद यमराज अङ्कलले हाम्रो बाबालाई लगेर ओछ्यानमा पैसा राखिदिनु भएको होला। अब के गर्ने आमा?
तैँले बाबुआमा भन्दा ठुलो पैसा हो भनेर त्यसो भनेको त पक्कै होइन, तर पनि गरिबीको कारणले तडपेर त्यसो भनेकी होस् कि छोरी। अब यही मन्दिरमा बसेर यमराज महाराजको प्रार्थना गर्नु पर्यो छोरी, तेरो बाउ फिर्ता आउँछन् कि?
सरी आमा, मैले ठुलो गल्ती गरेँ।
अब तेरो बाउ फिर्ता आएनन् भने म विधवा हुने भई छोरी।
हे संहारकर्ता यमराज महाराज, मलाई पृथ्वी लोकमै लगिबक्सोस् न। मेरी आँखा नदेख्ने श्रीमती जुनी अनि मेरी प्यारी छोरी श्रवण कुमारी रोएरै मर्न लागिसक्यो होलान्।
हे मनुष्य, मैले आजसम्म पृथ्वी लोकबाट मान्छे उठाउँदा कहिले पनि पैसा तिरेको थिइनँ। तिम्रो छोरीको बिलौना सुनेर 5 लाख पैसाको व्यवस्था गरिदिएको छु। त्यही 5 लाख ब्याजमा लगायो भने पनि खान पुग्छ। तिमीलाई पृथ्वी लोकमा फिर्ता लैजान असम्भव छ।
संसारमा म कुनै पनि मान्छेलाई एक सेकेन्ड पनि कुर्न सक्दिनँ के, तर गर्लफ्रेन्ड चाहिँ आफ्नोलाई पनि होस् या अर्काकोलाई पनि होस्, 7 दिन 7 रात भने पनि कुर्न सक्छु, तर आउन चाहिँ आउनु पर्यो। गर्लफ्रेन्ड आएर ग्वाममा अँगालो हाल्दाखेरि जीवनको स्वादै अर्को हुन्छ नि।
सरी है मूर्ति राजा, आउँदा आउँदा ढिला भयो। कुर्नु परेकोमा केही सजाय दिन्छ भने स्वीकार्न तयार छु।
हेर कोइली, तिमीलाई सजाय चाहिँ मैले दिने नै हो, तर यस्तो खुल्ला ठाउँमा दियो भनेदेखि त खतम भइहाल्छ नि।
मैले करोडौँ कमिसनको डिल गरे होइन क्यारे? जब त्यति 5 मिनट त ढिला भएको नि। करोडौँ कमिसनको डिल गर्नेहरू त कुर्लिँदै हिँडिरहेछन्।
अनि के म पनि ढुकुर कुर्ले जस्तै कुर्लिनु पर्यो त? म ढुकुर भएँ भने तिमी ढुकुर नै हुन्छौ, अनि दुवैजना कुर्लिउँ न त।
उलिन काठ चढेर अगाडि बढेर सँगै कुर्लिने त भनेको त नि। मङ्सिर महिना गइहाल्यो, अब कहिले कहिले हो। अब मूर्ति नै नतातेपछि मन्दिर मात्रै तातेर के गर्नु?
अब आउने माघमा बेहुला बेहुली बनौँ न त। बरु बिहेपछिका तिम्रा कुनै शर्त छन् भने आजै भनौँ।
मेरो अरू केही सर्त छैन, एउटा मात्रै सर्त छ। हामी दुईजनाको बिहे भएपछि मेरो एक्सको फोटो हाम्रो खाटमाथि राख्नुपर्छ।
मेरो एक्सको फोटो झुन्ड्याउने हो भने 3वटा कोठा भरिन्छ होला। तिम्रो एउटो मुलो एक्सको फोटो झुन्ड्याउ न त, के भर।
मूर्ति के भयो? किन टोलाएको? मेरो एक्सको कुरा आउने बित्तिकै सेन्टिफ्लाइट हुन लाग्यो त।
त्यस्तो होइन के कोइली, मैले यसो कल्पना गरेको नि त।
के कल्पना गर्यौ भन त मूर्ति?
अब तिम्रो एक्सको फोटो हाम्रो खाटमाथि झुन्ड्याएर तिमी र म कोठाभित्र पस्दाखेरि तिमी चाहिँ उहीँतिर हेर्छौ होला, म चाहिँ भुइँतिर हेर्छु होला भनेर कल्पना गरेको नि। कहिले तिम्रो एक्सको फोटो हेरौँ त, लङ्गुरे जस्तो अङ्गुरे रहेछ भनेदेखि खाटमाथि होइन के, खाटमुनि चाहिँ राखिदिनु पर्ला त्यसको फोटो।
ल हेर, मेरो एक्सको फोटो राम्रो छैन त के गर्नु? धोका दिइहाल्यो साले भतुवाले, अर्कैसँग बिहे हान्यो। अहिले अस्ट्रेलियाको कुन समुद्रमा डुबुल्की मार्दै होला।
ठिकै रहेछ।
कसले फोन गर्यो? ए आमाको फोन आयो, अहिले म घर जान्छु ल, आमा पनि आतिर होला। ल मूर्ति बस ल, बाई।
अब बिहेपछि आफ्नै श्रीमतीको एक्सको फोटो आफू सुत्ने खाटमाथि देखेपछि के फिलिङ्स आउला र? जिन्दगी खत्तम हुने भयो।
के रहेछ यो? चिठी जस्तो छ त। मेरी प्यारी छोरी कोइली, आमा देवकुमारीको धेरै धेरै माया छ। छोरी, तिम्रो बाउ आउने खबर पाएपछि मैले यो घर छोडेर गएँ है। यो घर बारी जग्गा जमिनको कागजपत्र सिरानी मुनि छ। यो सबै सम्पत्ति तिम्रो नाउँमा गरिदिएकी छु। छोरी, तिमी 1 वर्षको हुँदा तिम्रो बाउ मलाया बासेको, आज तिमी 24 वर्षकी भयो। मैले सकेसम्म तिमीलाई खुसी र सुखी राख्ने प्रयास गरेँ। अब म सायद यो घर फर्केर नआउन सक्छु। छोरी, तिमीले एउटा राम्रो केटा खोजेर घरजम गर्नु है। बैंकमा तिम्रो नाममा 5 लाख जम्मा गरिदिएकी छु। स्कुटी चढ्न मलाई चढ्नु, चेक सिरानी मुनि छ। मैले तिम्रो 24 वर्षको उमेरसम्म एक ल बाटो लगाएन। कहिलेकाहीँ रिसायो होला, त्यो तिम्रो भलाइको लागि थियो। तिम्रो बाउ आयो भने केही सोध्यो भने तिम्रो मनले जे भन्छ त्यही। अन्त्यमा मलाई सम्झेर एक थोपा आँसु पनि नझार्नु है छोरी। तिम्रो आँसुले मेरो बाटो रोकिनेछ। तिमीलाई माया गर्ने तिम्रै आमा देवकुमारी।
छोरी किन रोयो कि के भयो?
आमाले घर छोडेर गइन् हेर न।
म आउने खबर थाहा पाएर घर छोडेर गयो कि होली नि।
खै बाबा, म त साह्रै अभागी रहेछु। आमाको माया पाउँदा बाबाको माया पाइन, बाबाको माया पाउँदा आमाको माया पाइन।
ल म अब आएँ, सब ठिक हुन्छ। तिम्री आमालाई आकाश पाताल तीन लोक 14 भुवन खोजेर ल्याउने जिम्मा मेरो भयो, मेरो।
अनि बाबा, म 1 वर्षको हुँदा आमा र मलाई किन छोडेर जानुभएको? जानु, म बोल्दिनँ हजुरसँग।
गरिबीको विषयमा परीक्षा दिन मलाय गएको छोरी आजसम्म म पास हुन सकिनँ। तिमी र तिम्रो आमाको मायाले फेरि फर्केर आएको छोरी।
ल बाबा, आमालाई जसरी भए नि घरमा खोजेर लिएर आउनुपर्छ है। तपाईँलाई भोक लाग्यो होला, जाउँ भित्र, म खाजा बनाउँछु।
यमराजले लग्यो क्या हो? गर्लफ्रेन्ड अनलाइन त देख्दिनँ त। एकचोटि फोन गर्नु पर्यो।
हेलो,
हेलो मन्जु, के हो अनलाइन देख्दिनँ त तिमीलाई? विदेशमै रुम पार्टनर भेटायो क्या हो?
भेट्न त भेटाएको हो, तर म रुममा एक्लै बस्छु।
मैले तिमीलाई कसरी विश्वास गरौँ तिमी रुममा एक्लै बस्छौ भनेर?
जसरी मैले तिमीलाई विश्वास गरेको छु त्यसरी नै यो संसार विश्वासमा चलेको छ। मैले तिमीलाई विश्वास गरेर हरेक महिना पैसा पठाएको छ कि छैन?
त्यो त छ नि, पैसा नै सबैभन्दा ठुलो कुरा होइन के प्रिय। विभिन्न रोग आउला, पेटमा बच्चा आउला, कतिपय विदेशको घटनाहरूमा त नेपाली चेलीहरूको ज्यान गएको छ। फेरि तिमी राम्री सोझी छौ, डर लाग्छ मलाई त।
डराउनु पर्दैन, तिम्रो मायाले मलाई केही हुँदैन।
फेरि तिमीलाई केही भयो भने त म यमराजलाई बोलाएर मलाई पनि लैजा भन्छु। जोडी ढुकुरमा ढुकुर्नी नहुँदा ढुकुर मात्रै लुखुर लुखुर कता हिँड्नु प्रिय?
टन्न धन कमाएर आउँला, बिहे गरौँला, घर बनाउँला, छोरी पाउँला भन्ने कत्रो सपना छ, त्यतिकै कहाँ मरिन्छ?
मलाई यमराजले लग्यो भने तिमी के गर्छौ त प्रिय?
म त्यो यमराजको टाउको फुटाइदिन्छु।
भो त्यस्तो कुरा नगरौँ, अब राम्रोसँगले पैसा कमाऊ है, अब पैसा बचाउनु पर्छ, अनि कोरोनाबाट नि बचा है।
ल ल, मेरो चिन्ता नगर, भोलि कुरा गरौँला, बाई ल।
बाई प्रिय, I love you. अब राखेँ है।
अब आधा जिन्दगी त गर्लफ्रेन्ड कतिखेर आउलिन् भनेर उनकै बाटो हेरेर कुर्दा कुर्दै जाने भने कति कुर्ने हो क्या कुर्न पनि।
मूर्ति राजा, एउटा सुखको कुरा छ, एउटा दुःखको कुरा छ। ल भन, पहिला कुन चाहिँ सुन?
के भयो, तिमी बच्चा पाउने भयो कि क्या?
हे, बच्चा पाउँदा चाहिँ सुख र दुःख एकैचोटि कसरी हुन्छ?
अब हेर, बच्चा पाउने हुँदाखेरि म आमा बन्ने भएँ भनेर मान्छेलाई एकदम खुसी हुन्छ होइन, अनि बच्चा पाएपछि आफ्नो फिगर बिग्रिन्छ भनेर नि एकदम दुःख लाग्छ अरे क्या।
त्यस्तो केही होइन। मेरो बाउ मुगलानबाट आज 24 वर्षपछि आउनुभएको छ। तिम्रो हुनेवाला ससुर हो। अनि यो खुसीको कुरा भएन त। अनि अर्को दुःखको कुरा, मेरो आमाले घरै छोडेर गइन्। अब तिमी नै भन न, म के गरौँ?
हेर कहिले अब तिम्रो आमालाई खोजेर घरमा ल्यायो भने बाउ घर छोडेर निस्किने होला। बरु यसो गरौँ, तिमी नै घर छोडेर मसँग आऊ, यो जाडो मौसमले नि यस्तै च्यालेन्ज गरिरहेछ।
बाउलाई घरमा एक्लै छाडेर कसरी बिहे गर्नु? फेरि बिहे गरेन भने तिमी अर्कैसँग लाग्ला भन्ने डर। यो छोरी कस्तो अप्ठ्यारोमा पर्यो। बरु यमराज आएर लगे पनि हुने।
यमराजले तिमीलाई मात्र लग्यो भने त खत्तम पारिहाल्छ नि। यो जुनीमा हाम्रो बिहे होला जस्तो चाहिँ लागेन। पहिले आमालाई एक्लै छोडेर कसरी भागौँ भन्यौ, अहिले बाउलाई एक्लै छोडेर कसरी भागौँ भन्छौ। म घर ज्वाइँ बस्छु भन्दा पनि मान्दिनँ। बरु यमराजले हामी दुवैलाई एकैचोटि लगे पनि हुन्थ्यो के।
ए, घरबाट बुवाको फोन आयो। मूर्तिजी, म अहिले जान्छु ल। हाम्रो माया चाहिँ जसरी पनि सफल पार्नुपर्छ नि, अरू मैले केही जाने होइन भन्दैछु। जान्छु ल।
अब मैले पनि हाम्रो माया सफल पारौँ, बिचमा आउनेको बङ्गारा झारौँ, मसँग आइदेऊ, एउटी छोरी पाइदेऊ, तिमी आमा बनिदेऊ, म बाबा बन्छु, तिमीलाई नै यो छोरीको आमा भन्छु भने त हो नि। के गर्नु, आफ्नो हातमा रहेन त।
अब भिडियो कल गर्नु पर्यो।
ओहो, बुढाको भिडियो कल पो आयो त।
ओहो बुढी, दुवैजनाले घुँडामा तेल चिप्ल्याएको त देखियो। यसै गरी मिलेर बस्नु है।
कति झगडा गर्नु त बुढा, तपाईँले काम बिगारिहाल्नुभयो। म घरमा जेठी हुँदा हुँदै म कुमार केटा हो भनेर कान्छी ल्याएर फसाइहाल्नुभयो।
फसाउने काम कहाँ गरेको छु र मैले? तिमीहरूलाई माया इज्जत सम्मान दिएकै छु नि। कोरोनाको कारणले त हो नि यता मलेसिया भासिनु पर्या, नत्र त गाउँमा काम फालाफालै थियो नि।
तपाईँ त विदेश गएकै ठिक छ, यता घरमा हुँदा जहिले सौता सौता झगडा गरेर हैरान हुन्थ्यो, अहिले त आनन्द भएको छ।
आनन्द कसरी भयो नि? कि कुनै केटासँग लसपस छ? त्यस्तो थाहा पाइ भने तिमीहरू दुईटीलाई नै घरभित्र हुलेर आगो लाउनु नपरोस् नि।
गाउँलेको कुरा सुनेर आफ्नै श्रीमतीको चरित्रमाथि हिलो छ्याप्ने काम चाहिँ नगर बुढा। यदि तिम्रो आँखाले प्रत्यक्ष देख्यौ भने मलाई जे सजाय दिन्छौ म भोग्न तयार छु।
तिम्रो चरित्रमाथि कहाँ शङ्का गरे हो र बुढी? म चाहिँ यता विदेशमा पैसा कमाएर त्यता पेल्ने, तिम्रो काखमा चाहिँ अरू नै खेल्ने नहोस् भनेर पो भन्या त।
मेरो काखमा खेल्ने, मनमा खेल्ने, जवानीसँग खेल्ने भनेको जसले मेरो सिउँदो भरेको छ, जसले मेरो गलामा पोते लगाएको छ, उसैले मात्रै हो बुढा, अरूले त छुन पनि पाउँदैनन्।
मुखले जे जति बोलेकी छेउ त्यो सबै व्यवहारमा उतार्नु नि बुढी। खोइ बहिनी कता छे? देऊ त फोन, एकचोटि कुरा गरौँ।
पानी लिन धारातिर गएकी छ तिम्रो प्यारी बुढी।
तिमी पनि मेरो प्यारी हो नि। ल अहिले काममा जाने बेला भयो, अहिलेलाई बाई ल।
ल ल बाई बुढा, टेक केयर।
हे यमराज, बरु मलाई लैजाऊ, मेरो बुढो फिर्ता गरिदेऊ।
हे यमराज महाराज, मेरो बुबालाई फिर्ता गरिदिनुहोस्, नभए म मर्छु।
त्यसलाई डुबाइदे, त्यसलाई झुन्डाइदे, त्यसलाई उता भित्र, त्यसलाई माथि बेटा, त्यसलाई त। मनुष्य, तिम्रो श्रीमती र छोरीले प्रार्थना गरेर मलाई अप्ठ्यारोमा पारेका छन्, भन के गर्ने?
यमराज महाराज, भर्खर म 35 वर्षको मात्रै भएँ, मलाई पृथ्वी लोकमै पुर्याइबक्सोस् न।
मनुष्य, म तिमीलाई फिर्ता लगिदिन्छु। तिम्रो गाउँबाट कोही उमेर पुगेको मान्छे उठाउनु पर्ला।
यमराज महाराज की जय होस्, यमराज महाराज की जय होस्, यमराज महाराज की जय होस्।
ल जाउँ हिँड फिर्ता।
धारो पनि सुनसान छ। हुन त बुढा विदेश गएदेखि गाउँ नै सुनसान भएको छ। उफ, कहिलेसम्म झेल्नु पर्ने होला।
ओहो सुषमा, अहिले त यस्तो जाडो छ, झन् कति जाडो होला त पुसमा। अब हाम्रो जिन्दगी नै एक बारको हो, अर्को जुनी के थाहा हुने कि नहुने।
हरिश्चन्द्र दाई, तिमीले भन्न खोजेको कुरा चाहिँ के हो? मेरो श्रीमान विदेशमा छन् भनेर फाइदा उठाउन खोजेको हो कि क्या हो?
राम राम राम, व्यापारी भए फाइदा उठाउँथे, यमराज भए त मान्छे नै उठाउँथे, गुन्डा र कमिसनकारी भए हप्ता र महिनाभरि उठाउँथे। अब म पागल प्रेमी परे, हामी दुवैजनालाई फाइदा हुने प्रेमको टुसो टुसाउँदैछ, त्यसैलाई गोडमेल गरौँ कि भनेको।
भन न त, मैले के गर्नु पर्यो? म रेडी नै छु।
म भरे तिम्रैमा बास बस्ने गरी आउँ भने के छ तिम्रो विचार?
बहिनी पनि माइतबाट आएकी छिन्, वल्लो पल्लो घरकाले थाहा पायो भने त बेइज्जत हुँदैन र?
राम राम राम, कसैले थाहा पाउँदैन, म अँधेरो भएपछि आउँछु नि।
ल हुन्छ त, म गएँ है अहिले।
मायालुसँगको पहिलो रात हाम्रो माया जिन्दाबाद जिन्दाबाद, हाम्रो माया जिन्दाबाद जिन्दाबाद।
हे यमलोकका राजा, यस धरतीबाट छानी छानी मनुष्यलाई उठाउने यमराज, मेरो श्रीमानलाई फिर्ता गरिदिनुहोस्, नत्र म यहीँ प्रार्थना गर्दा गर्दै प्राण त्याग गर्नेछु।
हे समारकर्ता, हजुरले जे गर्दै हुनुहुन्छ त्यो पृथ्वीको हितमा छ। यदि मान्छे नमर्ने हो भने पाप र अपराध अझै बढ्ने थियो र यो धरती मान्छे नै मान्छेले भरिने थियो। तर मेरो बुबालाई किन यति चाँडो लानुभयो? म र मेरी आमालाई नि लैजानुहोस्, नत्र मेरो बुबालाई फिर्ता ल्याइदिनुहोस्।
आजसम्म मैले करोडौँ मान्छे उठाएँ, तर एकजना पनि फिर्ता गरेको थिइनँ। तिम्रो छोरीको पुकार र श्रीमतीको चित्कार सुन्न नसकेर मैले तिमीलाई फिर्ता गरेको हुँ। मेरो मन साह्रै दुख्यो अनि मलाई यसरी यमराज महाराज भनेर आफ्नो मान्छे फर्काइदेऊ भनेर कसैले प्रार्थना पनि गरेको थिएन।
यमराज महाराजको
जय होस्,
यमराज महाराजको
जय होस्।
अब मैले छोडिदिएको त्यो 5 लाख पनि तिमीहरूलाई नै भयो। अहिलेलाई म गएँ।
यमराज महाराजको यमराज महाराजको
जय जय होस्।
मेरी छोरी अनि मेरो प्यारी श्रीमती जुनी, तिमीहरूलाई धेरै धेरै धन्यवाद छ। तिमीहरूले यसरी प्रार्थना नगरिदिएको भए अहिलेसम्म त म खरानी भइसक्थेँ।
अब
अब घर जाउँ।
जाने के छोरी, अब
अलि बिस्तारै हिँड है छोरी। म यमलोकमा गएर पलेटी मारेर बस्दा बस्दा यो घुँडाहरू काक्रा कुरुक्क भइसकेको छ।
तिमी किन पिर मान्छौ र? मेरो बुढालाई म बोकिहाल्छु नि। यसरी आऊ बुइ आऊ।
बुढो बोक्यो हिँड्यो टेलिफिल्म फिल्मका कलाकारहरूको। यता गायक गायिकाको पनि हालत यस्तै छ। कार्यक्रम भएको भए विदेशको स्टेज कार्यक्रममा मेरो यति लाख उति लाख भन्थे, अहिले कोरोनाले गर्दा खतम पारीको हालत यस्तै छ। काम छैन, बुढो बोक्यो हिँड्यो।
राम राम राम, आजको रात चाहिँ रङ्गिन हुने भयो। सुषमा, ए सुषमा, ढोका खोल त, म आएँ। सुषमा।
हरिश, खाना खायो कि खाएको छैन? नखाएको भए सँगै खाउँ, म त तिमीलाई नै कुरेर बसेकी, सँगै खाउँला भनेर।
राम राम राम, तिमीले यति धेरै माया गर्छौ भन्ने त मलाई थाहा नै भएन नि, नत्र नखाइकन आइहाल्थेँ नि। तैपनि दुई चार गाँस एउटै थालमा सँगै खाउँला के भर।
जुठो खाएपछि त झन् धेरै माया बढ्छ भन्छन्। हाम्रो माया झन् धेरै बढेर आकाशै छोयो भने के गर्ने होला?
सगरमाथाको हाइट त बढिसक्यो, यसपालि त झन् हाम्रो देशको भ्रष्टाचार, कमिसन, सेटिङ सबै बढेछ। राम राम, जाडो नि बढेछ। हाम्रो मायाको तामा जति बढ्छ त्यति नै मजा आउँछ।
मजा त लुकेर, चोरेर र गोप्य रूपले लागेको मायाको पो आउँछ त। तर के गर्नु, मलाई डर लाग्छ।
राम राम राम, के को डर? म छैन। तिमी मलाई यहाँ गोफ गरेर यही ढोकैमा भुल्याएर राख्छौ कि भित्र पनि जाउँ भन्छौ?
ए, म त गफमा भुसुक्कै भुलेछु। ल म भित्र गएर ओछ्यान मिलाएर आउँछु है।
आज चाहिँ नयाँ खाटको स्वाद लिने भइयो। राम ल्याएको रहेछु मैले।
तैँले छोरी मान्छेलाई के सोचेको छस् खेलाउन? श्रीमान विदेश गएका नारीहरूमाथि गिद्धे आँखा गाडेर रियाल काट्ने तँ जस्तो गिद्धलाई नमारी हाम्रो समाज कहिले सुध्रिँदैन। विवाहित हुन् या अविवाहित, कुनै पनि नारी गलत हुँदैनन्। तँ जस्तो स्यालहरूले ललाइ फकाइ बिगार्ने हो। भन्, तँलाई आज म कसरी मारौँ?
आए सुषमा बहिनी, सरी, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। मैले गलत नजर लागेकै हो, मेरो मन पापी रहेछ, यो पापीलाई माफी गरिदेऊ। अब म यस्तो गलत दृष्टिले कहिले पनि हेर्ने छैन, सरी।
तँलाई यमराजकोमा पठाइदिउँ?
सुषमा बहिनी, मलाई कुट, मलाई कुट, गला फुट्ने गरी हान, तर मलाई नमार प्लिज।
तँलाई जीवन दान दिए, तँ यहाँबाट गइहाल खुरुक्क।
कि थुतुनो जोगाउनु कि के जोगाउनु भन्थे, झन्डै मरिन नि।
के हो महाशयहरू, छोरी सिरियल मैले नै गर्दा चलेको जस्तो लाग्छ कि क्या हो? 1 घन्टा ढिला भए सहन्थे, 2 घन्टा ढिला भए सहन्थे, बिहान 12 बजे बोलाएको मान्छे राति 7 बजे आइपुग्ने, ए हो तरिका?
हामीलाई तरिका सिकाउनु पर्दैन। कलाकार नभइकन छोरी सिरियल मात्रै होइन, कुनै पनि सिरियल, फिल्म, दोहोरी कार्यक्रम, म्युजिक भिडियो केही पनि चल्दैन।
कलाकार भनेका त राष्ट्रका गहना हुन्, मान सम्मान इज्जत गर्नुपर्छ अनि उचित पारिश्रमिक पनि दिनुपर्छ, नत्र शिव फुलित होला।
के भयो र अङ्कल, हामी सुटिङ सुरु गरौँ न। सानातिना कुरामा अड्किरहनु हुँदैन क्या। एक दिन यमराजले आएर टपक्क टिपेर लगिहाल्छन्।
यो सिरियल गर्नुभन्दा अगाडि तिमीहरूलाई कसले चिन्थ्यो? अहिले ठुला कुरा गर्छौ। काम गर्न मन छ भने खुरुक्क मैले बोलाएको टाइम आइपुग्ने।
ल अब हामी काम गर्दैनौँ। जहाँ कलाकारको सम्मान हुँदैन त्यहाँ काम गर्नु उचित पनि हुँदैन। हामी जान्छौँ अब।
अब हामी काम गर्दैनौँ। तपाईँ अब दुध खाने नानीदेखि पिण्डो खाने बाजेहरू लिएर आएर जसको भ्युज आउँछ त्यसको पछाडि लाएर हिँड्नुहोस्।
अब बुबा आमा दुवैजना गएपछि मेरो पनि केही काम हुँदैन। सरी है डाइरेक्टर साहब, बाई बाई।
गए केही फरक पर्दैन, काली गए गोरी आउँछन्, आमा गए छोरी आउँछन्। हाम्रो नेपालको प्रत्येक घर घरमा एक एकजना कलाकार र एक एकजना नेता जन्मेका छन्, केही चिन्ता छैन।
छोरी जुनी मुरली फतफताउँदै गएका छन् त, के भएछ डाइरेक्टर सर?
मैले बोलाएको ठिक टाइममा आइपुग मात्रै भनेको, यही कार्यक्रमबाट नाम चलेको, गए केही फरक पर्दैन। ए क्यामेराम्यान कहाँ गयो? प्याकअप।
एकछिन सर, काम भनेको मिलेर गर्नुपर्छ, म तिनीहरूलाई बोलाउँछु।
मैले कसैलाई अन्याय गरेकै छैन। सियो बनेर छिरेर फाली बनेर निस्किने सालीलाई कसले भाउ दिन्छ?
गल्ती जसको पनि भए पनि एकअर्काको कुरा बुझेर सुख दुःखमा साथ दिएर काम गर्नुपर्छ।
सहमति सहकार्य आजको आवश्यकता अनिवार्य।